भिडबाट ऐन ल्याउने हो भन्नु भइरहेको छ। उहाँले के बुझ्नु आवश्यक थियो भने 2063मा भिडले राजा फालेको देश हो यो। 2046 सालमा भिडबाटै चाहिँ बहुदलीय आएको देश हो। सबै शिक्षकहरूले त्यो पनि बुझेका छन्। त्यति मात्रै 2007 सालमा पनि भिडबाटै राणा शासन फालेको देश हो। त्यसैले यदि यस्तो चाहिँ शिक्षकलाई अपमान गर्दै जाने हो भने, खेद्दै जाने हो भने एक दिन सबै राज्यको विरुद्ध उठ्यो भने उहाँहरू यो देशमा टिक्ने कि नटिक्ने? राजा फाँकेको देश हो। एउटा मन्त्री सांसद भनेको त यो सिस्टम बिगार्ने व्यक्तिहरू हुन्।
पार्टीका नेताहरूले यी हाम्रै झोले हुन्, अब शिक्षा ऐन गरे पनि नगरे पनि जे पनि मान्छन् भन्ने हिसाबले यो शिक्षा ऐन आउन पनि ढिलो भइराखेको छ। त्यसकारण सम्पूर्ण पार्टीका शुभेच्छुक संस्थाहरूका शिक्षकहरू एक ठाउँ बसेर यिनका सदस्यताहरू जलाइनुपर्छ के। माफियाहरू, बोर्डिङका माफियाहरू हुनुहुन्छ, उहाँहरूको दबाबले नै शिक्षा मन्त्रीले पनि राजीनामा दिनुभएको हो के।
उहाँले हुन्छ तपाईँहरूका माग जायज छन्, न्यायपूर्ण छन् भन्नुहुन्छ, तर कार्यान्वयन गर्नुहुन्न, होइन? उहाँहरू चाहिँ यसप्रति शिक्षकका मागहरूप्रति, पेसाकर्मीका मागहरूप्रति उहाँहरू चाहिँ असंवेदनशील हुनुहुन्छ, संवेदनशील हुनुहुन्न।
आन्दोलन त लम्बिएको लम्बै भयो नि सर है। हजुरहरूले त अब यो आन्दोलन लम्बिँदैन होला, ऐन आइहाल्छ होला भन्ने विश्वास राख्नु भएको थियो।
हो, हामीले यति लामो आन्दोलन गर्नु पर्दैन कि भन्ने हामी सबैको धारणा थियो र नेपालमा लोकतन्त्र आउँदा पनि 19 दिने आन्दोलनबाट चाहिँ लोकतन्त्र आएको थियो। आज जुन सरकारले 19 दिनभन्दा पनि आज हामी 23औँ दिनमा जुन आन्दोलनमा लागिरहनु परेको छ, लामो समयसम्म पनि राज्यले शिक्षकलाई व्यवस्था गरिरहेको छ, शिक्षकका कुराहरू सुनिरहेको छैन। शिक्षकलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले नि एक खालले के भनिरहनु भएको छ भने, हुन त राम्रै पनि हो, शिक्षकको पिरमर्का बुझ्नुभएको जस्तो लाग्यो। उहाँले शिक्षकका शौचालय छैन, खानेपानी पनि नखाइकनहरू चाहिँ आज चाहिँ डिहाइड्रेसन भएको होला शिक्षकहरूलाई भनेर राम्रै कुरा भनिरहनु भएको छ। त्यति राम्रो सोच्ने जुन सम्माननीय व्यक्ति हुनुहुन्छ उहाँले त्यसलाई जोडेर एहे 72 साल असोज 3 गते संविधान बन्यो, त्यसको धारा 47मा संविधानमा 3 वर्षभित्र हामी सम्पूर्ण कानुनहरू बनाउनेछौँ भनी लेखिरहँदाखेरि ए हामीले ढिला गऱ्यौँ कि, अब हामीले ढिलाइ गरेको कारणले यो मासहरू चाहिँ सबै जनताहरू चाहिँ उल्टो भएको हो कि, सबै मानिस विदेश जान बाध्य भएको हो कि, देश सिस्टमले नचलेको हो कि, हाम्रै कारणले हो कि भन्ने सोच्ने ठाउँमा पुगेको भए अझ कति राम्रो हुन्थ्यो होला। अब उहाँले त्यो पक्कै सोच्ने बेला भयो होला। अब सोचेर हाम्रो शिक्षा ऐनलाई छिटै जारी गर्ने प्रयास गर्नुहुन्छ कि भन्ने हामी आशा लिएका छौँ।
हजुरको आशा त दिनदिनै निराशामा परिणत हुँदैछ।
शिक्षक महासङ्घले पक्कै स्ट्राटेजी बनाएको छ। हामीले पनि त्यसैको प्रतिफल के गर्यौँ त, एसईको कोही परीक्षण रोक्यौँ। हामी यदि शिक्षा ऐन आयो भने त्यसलाई 1 महिना 2 महिना 6 महिना पनि हामी पनि त्यसै गरी रोक्न सक्छौँ होला। 12को परीक्षा अस्ति जुन 11 गतेबाट गर्ने भनिएको थियो त्यो पनि कुनै शिक्षकले भाग लिँदैनौँ भनेर हामीले 12को परीक्षा रोकिएको छ। त्यो पनि त शिक्षककोले चाहिँ प्रेसर दिएको होला। अझ भएन उहाँले 21 गते रोकिरहनु भएको छ, 21मा नै गरियो भने हामी लाइन काटिदिन्छौँ। हाम्रा हाम्रा विद्यालयका अनलाइन जुन क्वेसन जाने अनलाइन सिस्टमै ध्वस्त बनाइदिन सक्छौँ। जसरी पनि राज्यलाई हामी फेल गर्न सक्छौँ। राज्यले हाम्रो कुरा सुन्नु आवश्यक छ। सुनेन भने त्यो सिस्टम हामी फेरि पनि 12को परीक्षा सारेर प्रेसर दिएर हामी शिक्षा ल्याउन बाध्य बनाउनेछौँ।
सरहरू र सरकारको चेपुवामा त निर्दोष विद्यार्थीहरू पर्नुभयो नि।
सही हो, राम्रो प्रश्न गर्नुभयो, धन्यवाद हजुरलाई। हो, राज्यले नसुनेको कारणले विद्यार्थी के चेपमा परेका हुन् कि भन्ने महसुस हामीलाई पनि भएको छ। तर शिक्षक हामी सबै बुझ्नेछौँ। यो बुझेर हामी विद्यार्थीलाई के गर्नेछौँ भने भोलि पछि हुने बर्खा बिदा होस्, जाडो बिदा होस् या अन्य प्रकारका बिदाहरूमा होस्, विद्यार्थीहरूलाई हामी असर पार्ने छैनौँ। विद्यार्थीलाई चाहिँ हामीले शिक्षकले जे जे सिकाउनु पर्नेछ, बुझाउनु पर्नेछ त्यो कुरामा कुनै कमी हुन दिने छैन र हामी सबै त्यसमा लाग्नेछौँ।
शिक्षा ऐन जारी गर्नको लागि यो आन्दोलन चलिरहेकै बेला एउटा शिक्षा मन्त्रीले राजीनामा दिनुभयो, फेरि अर्को नियुक्त हुनुभयो रघुजी पन्त। उहाँबाट आशावादी हुनुहुन्छ, अब त आउँछ कि क्या हो शिक्षा ऐन?
नयाँ मन्त्री आउनुभएको छ, सर्वप्रथम त शिक्षा मन्त्रीलाई सर्वप्रथम त शुभकामना। यो आन्दोलनकै तर्फबाट पनि उहाँलाई छिट्टै शिक्षा ऐन जारी गर्नुहोस् भनेर चाहिँ हामी शुभकामना दिन चाहन्छौँ। र हिजो जुन आज उहाँले बोलेका भाषणहरू जुन आइरहेका छन्, उहाँले पनि के भने शिक्षकलाई चाहिँ जुन भिडबाट ऐन ल्याउने हो भन्नु भइरहेको छ, उहाँले के बुझ्नु आवश्यक थियो भने 2063मा भिडले राजा फालेको देश हो यो। 2046 सालमा भिडबाटै चाहिँ बहुदलीय आएको देश हो। सबै शिक्षकहरूले त्यो पनि बुझेका छन्। त्यति मात्रै 2007 सालमा पनि भिडबाटै राणा शासन फालेको देश हो। त्यसैले यदि यस्तो चाहिँ शिक्षकलाई अपमान गर्दै जाने हो भने, खेद्दै जाने हो भने एक दिन सबै राज्यको विरुद्ध उठ्यो भने उहाँहरू यो देशमा टिक्ने कि नटिक्ने? राजा फाँकेको देश हो। एउटा मन्त्री सांसद भनेको त यो सिस्टम बिगार्ने व्यक्तिहरू हुन्। विभिन्न कानुनहरू ल्याउनु पर्ने थियो। आज निजामती कर्मचारीले 72 घन्टा अल्टिमेटम दिइसकेका छन्। ती विविध समस्याहरू आउँदै जाने हो भने उहाँहरू चाहिँ भाग्नुपर्ने दिन हुनसक्छ। त्यसैले उहाँहरूले पक्कै सोच्नुहुनेछ शिक्षकका आवाजलाई।
कि जितिन्छ कि बितिन्छ?
पक्कै हो, हामीले त्यहाँ शिक्षक महासङ्घ कि जितिन्छ कि बितिन्छ भनेर हाम्रो आवाज सुरु गरेका थियौँ। आज 23औँ दिन पुग्दा पनि नडराइकन, नडगमगाइकन, घाम पानी तिर्खा नभनिकन कसैको धैर्य गरेर नयाँ वर्ष पनि यही सडकबाट मनाएका छौँ।
धैर्यतापूर्ण।
कतिका चाहिँ जन्मदिनहरू पनि यही सडकबाट मनाइरहेका छौँ। हामीले नडगमगाई यो शिक्षा ऐन ल्याउने जेलसम्म हामी निरन्तर लागिरहनेछौँ, लडिरहनेछौँ, जुटिरहनेछौँ र शिक्षा ऐन जारी गरेर मात्रै यही सडकबाट। र हामी अर्को के पनि आतुर छौँ भने राज्यले हाम्रो सम्बोधन गरिदियोस्। आज गर्यो भने हामी भोलिदेखि नै आजैदेखि गएर विद्यालयमा पढाउन आतुर छौँ। विद्यालयलाई विद्यार्थीहरूलाई घाटा पर्ने काममा नलागिन हामी लागिरहेका छौँ। तर राज्य नै कहाँ लागिरहेको छ भने जसरी पनि विद्यार्थीहरूलाई र शिक्षकलाई द्वन्द्व बनाऊ र विद्यार्थीहरू बिचमा चाहिँ शिक्षा चाँडो दिनुहुन्न, सामुदायिक विद्यालय राम्रो बनाउनु हुन्न भनेर राज्य लागिरहेको छ। हामी शिक्षकहरू त जसरी पनि सामुदायिक विद्यालय राम्रो बनाउने, शिक्षा 28 सालको जुन महेन्द्र सरकारले ल्याएको शिक्षा ऐनलाई परिमार्जन गरेर समय युग अनुसारको, युग अनुसारको, समय सापेक्ष अनुसारको आज युगलाई थेग्ने खालको चाहिँ शिक्षा ऐन ल्याउनुपर्छ भने हामी सबै लागेका हौँ। तर राज्य नै कहाँ छ भने होइन, त्यो पुरानै पारामा जानुपर्छ, पुरानै सिस्टममा चल्नुपर्छ भनेर राज्य पछि लागिरहेको छ। हाम्रो माग भनेको त्यसरी हुन्न, अब समय सापेक्षको शिक्षा दिने हो भनेर हामी सबै लागिरहेका छौँ र पक्कै हामी त्यो कुनै त्यो ठाउँमा पुर्याएर छोड्नेछौँ।
तपाईँहरू त लागिरहनु भएको छ, तर निजी विद्यालयहरू त सञ्चालन भइरहेका छन्, उनीहरूको सपोर्ट त पाउनु भएन नि।
निजी विद्यालयहरू
शिक्षा ऐन त उहाँहरूको लागि पनि हो नि।
यसो राज्य कहाँ लागिरहेको छ भने शिक्षक होइन, राज्य कहाँ लागिरहेको छ भने यो आन्दोलनलाई लामो पारौँ, सामुदायिक विद्यालयलाई ध्वस्त पारौँ, सामुदायिकमा पढ्ने विद्यार्थीलाई ध्वस्त पारौँ, राज्य लागिरहेको छ। हामी त छिटोभन्दा छिटो खोलेर सामुदायिक विद्यालय बनाउनु पर्छ भने हामी लागिरहेका हौँ। सामुदायिकका विचारलाई गुणस्तर बनाउनुपर्छ।
निजी विद्यालयका सरहरूलाई के भन्नु?
निजी विद्यालयको सम्पूर्ण सरहरूलाई पनि यस आन्दोलनमा सहभागी भएर यो आन्दोलन सरकारी सामुदायिकको मात्रै होइन, प्राइभेट स्कुलहरूको पनि, संस्थागत विद्यालयहरूको पनि यो शिक्षा ऐनले जोड बोलेको छ धेरै विषयहरूमा। त्यसैले सम्पूर्ण संस्थागत विद्यालयहरू पनि यस आन्दोलनमा समाहित भएर छिटोभन्दा छिटो ऐन ल्याएर गुणस्तर शिक्षा दिनको लागि हामी सबै लागि परौँ भन्ने आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
हाम्रो जुन यो सम्पूर्ण शिक्षकहरू हुनुहुन्छ होइन, अब सम्पूर्ण शिक्षकहरू पार्टीका शुभेच्छुक संस्थाका साथीहरू हुनुहुन्छ अधिकांश यहाँ। अब यसले एकदम झोले जस्तो नै छ अहिले यो, मलाई पनि त्यही लागिरहेको छ।
पार्टीको झोले भए भन्नुहुन्छ।
म पनि शिक्षक सङ्घको चाहिँ चुरे गाउँपालिकाको अध्यक्ष हो। अब यिनीहरूले के बुझिरहेछन् भने पार्टीका नेताहरूले यी हाम्रै झोले हुन्, अब शिक्षा ऐन गरे पनि नगरे पनि जे पनि मान्छन् भन्ने हिसाबले यो शिक्षा ऐन आउन पनि ढिलो भइराखेको छ। त्यसकारण सम्पूर्ण पार्टीका शुभेच्छुक संस्थाहरूका शिक्षकहरू एक ठाउँ बसेर यिनका सदस्यताहरू जलाइनुपर्छ के। यो गर्यो भने उहाँहरूले कम्तीमा एउटा शिक्षा ऐन ल्याउनका लागि बाटो खोल्नुहुन्छ कि जस्तो लागेको छ मलाई।
यहाँ त हरेक पार्टीमा शिक्षकहरू आबद्ध हुनु भएको छ। यो शिक्षकहरू चाहिँ राजनीति गर्ने, पढाउनमा ध्यान नदिने, त्यही भएर सामुदायिक विद्यालयको नतिजा चाहिँ खसेको हो भन्ने चाहिँ सर्वसाधारण आम पब्लिकको चाहिँ यो हजुरहरूमाथि लाग्ने आरोप छ, बुझाइ छ।
होइन, पढाइ त त्यति खतम भन्ने त छैन होइन, दक्ष जनशक्ति हुनुहुन्छ। तर एउटा कुरा के हो भनेपछि अब यो पार्टीका शुभेच्छुक भइसकेपछि केही असर पर्छ भन्ने चाहिँ हो होइन। त्यसरी खतमै भएको छैन। सरकारी विद्यालयहरूमा बुटबलका राम्रा विद्यालय छन् होइन, 10,000औँ विद्यार्थी भएका विद्यालय पनि छन्, बोर्डिङभन्दा राम्रा रिजल्ट ल्याएका पनि छन्। अहिले काठमाडौँ महानगरपालिकामा पनि हामी हेर्न सक्छौँ, अहिले भर्ना कार्यक्रम भइराखेको छ, बोर्डिङ छोडेर यो सरकारीमा भर्ने हुने कार्यक्रम भइराखेको छ। अब यो खतमै भन्ने चाहिँ छैन।
अभिभावकहरूलाई कसरी आकर्षण गर्ने त, उहाँहरूलाई के भन्ने त, अब तपाईँहरू राजनीतिमा लाग्नुहुन्छ भनेर उहाँहरूले भन्नुहुन्छ।
यस्तो छ, यो शिक्षा ऐन भनेको यो हाम्रो शिक्षकका सेवा सुविधाका लागि मात्र होइन कि यो शिक्षा ऐन आइसकेपछि विशेष रूपमा चाहिँ यो जुन बोर्डिङका माफियाहरू हुनुहुन्छ, एउटा बोर्डिङ विद्यालयमा पनि विद्यार्थी घट्ने डर छ। यो शिक्षा ऐन आइसकेपछि एउटा शिक्षकलाई मात्र नभएर विद्यार्थी अभिभावक सम्पूर्णलाई फाइदा हुने हो। त्यसकारण यो भयो भने चाहिँ के हुन्छ भने बोर्डिङहरू घट्दै जाने, सरकारी विद्यालयको चाहिँ शैक्षिक स्तर अथवा गुणस्तरीय शिक्षा हुने भएकोले यो माफियाहरू पनि यहाँ लागेका छन् कि यो शिक्षा ऐन जुन ल्याउनका लागि जुन होइन एउटा भूमिका छ नि, यो माफियाहरू बोर्डिङका माफियाहरू हुनुहुन्छ, उहाँहरूको दबाबले नै शिक्षा मन्त्रीले पनि राजीनामा दिनुभएको हो क्या।
भनेपछि शिक्षक, अभिभावक, विद्यार्थी, सरकार सबै जिम्मेवार हुने हो भने सार्वजनिक शिक्षा राम्रो हुन्छ, नतिजामा सुधार आउँछ भन्ने।
एकदमै त्यो त उदाहरणीयहरू छन्। यो काठमाडौँमा हेर्नुहोस्, बुटबलहरूमा हेर्नुहोस् होइन, स्याङ्जाका 4 GPA ल्याउने विद्यार्थीहरू हुनुहुन्छ। तर यसको के हो भने यो शिक्षा ऐन ल्याउँदाखेरि एउटा यहाँ के बुझ्ने गरिएको छ भने यो शिक्षकलाई मात्र फाइदा हो कि भन्ने बुझ्ने गरिएको छ क्या, यो सम्पूर्णलाई चाहिँ फाइदा हुन्छ।
हस्, धन्यवाद सर।
हस्।
मैले चाहिँ संस्थागत विद्यालय शिक्षक युनियन छ, जुन चाहिँ निजी विद्यालयमा काम गर्ने शिक्षक कर्मचारीहरूको पेसागत युनियन हो, त्यसको प्रतिनिधित्व गर्छौँ र हामी नेपाल शिक्षक महासङ्घ।
भनेपछि यो आन्दोलनमा निजी विद्यालयको पनि सहभागिता छ भनेर बुझ्नु पर्यो।
हजुर हजुर हजुर, एकदमै। यो चाहिँ नेपाल शिक्षक महासङ्घको एउटा सम्बद्ध संस्था हो। यसमा हामी नेपाल शिक्षक महासङ्घको संस्थापक सदस्य पनि हौँ।
निजी विद्यालयहरू त खुलिरहेको देखिन्छ नि सर।
निजी विद्यालयलाई अनुरोध गरिएको छ र भोलि प्याप्सन र एनप्याप्सनका साथीहरूसँग, केन्द्रीय नेताहरूसँग भोलि एक किसिमको एउटा छलफल छ। हामी यसलाई यो आन्दोलनमा सघाउनका लागि, यो चाहिँ अब शिक्षक कर्मचारीको मात्र नभई देशैभरका सम्पूर्ण विद्यार्थी, अभिभावक र देशकै एउटा आमूल परिवर्तन गर्ने जुन शिक्षा छ त्यससँग जोडिएको विषय भएकोले गर्दाखेरि, सार्वजनिक विषय भएकोले गर्दाखेरि तपाईँहरू पनि सहयोग गर्नुहोस् भन्ने हिसाबले चाहिँ हामीले उहाँहरूसँग छलफल गर्दैछौँ। त्यसपछि के निष्कर्ष निस्किन्छ अनि थाहा हुन्छ।
अहिले चाहिँ संस्थागत विद्यालयका विद्यार्थीहरू झोला भिरेर विद्यालय गइरहँदा सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू चाहिँ टुल्लो हेरेर बसिरहनु पर्ने अवस्था देखिएको छ। हामीले देखेका छौँ बाटोमा। अलिकति उहाँहरूको मनोविज्ञानमा केही असर गर्यो कि, असर पर्यो कि तपाईँले सोच्नु भएको छ त्यतातिर?
होइन, त्यसमा हामी अत्यन्तै संवेदनशील छौँ, सचेत छौँ र जुन भइराखेको छ त्यो ठिक भएको छैन भन्ने हामीलाई पनि लागेको छ। हामी सार्वजनिक शिक्षाको वकालत गर्छौँ, सार्वजनिक शिक्षा राम्रो हुनुपर्छ भन्छौँ हामी पनि, र व्यापारीकरण र निजीकरणका विरुद्धमा हामीले लामो समयदेखि आवाज पनि उठाइरहेका छौँ। तर पनि अब संविधान त चलेका विद्यालयहरू छन्, निजी विद्यालयहरू, अब त्यहाँ एक किसिमले विद्यार्थीहरू गइरहने र यता सार्वजनिक विद्यालयका, सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू चाहिँ घरमा बसिरहँदा अलिकति त्यो किसिमको कुराहरू भएको छ। हामीलाई पनि त्यो लागेको छ, दुःख लागेको छ त्यसमा।
राजनीतिक दलको राजनीतिक आन्दोलन यसरी नै भइरहेको भए 10-15 दिनमा एउटा टुङ्गोमा पुग्थ्यो होला, तर शिक्षक आन्दोलन त टुङ्गोमा पुगेन। आज 22औं दिन भयो, अझै कति दिन लम्बिने हो थाहै छैन, अनिश्चित छ। के भन्नुहुन्छ?
अब यो विषय चाहिँ के भन्दाखेरि एउटा फरक विषय हो। यो चाहिँ देशको एउटा सत्ता परिवर्तन गर्ने, व्यवस्था परिवर्तन गर्ने आन्दोलन नभइकन यो चाहिँ एउटा पाटोको रूपमा रहेको जुन शिक्षा ऐनको कुरा हामीले गरिराखेका छौँ त्यसलाई चाहिँ पास गर्ने कुरा छ र त्यो प्रोसेसमा छ। त्यसमा अलिकति ढिलाइ भएको अवश्य पनि हो र त्यसमा चाहिँ अलिकति सरकार संवेदनशील नभएको कुरा पनि साँचो हो र अहिले त्यो प्रोसेसमा अघि बढिरहेको छ र प्रोसेसले गर्दाखेरि अलिकति त्यो टाइम लागेको हो र अब केही समयमै त्यो शिक्षा ऐन जारी हुन्छ भन्नेमा हामी विश्वस्त छौँ र त्यतिन्जेलसम्म हामी सडक छोड्दैनौँ भन्ने कुरामा पनि हामी ढुक्क छौँ।
शिक्षक आन्दोलनकै कारणले कक्षा 12 को परीक्षा पनि सर्यो, यसले गर्दाखेरि विद्यार्थीहरूमा अभिभावकहरूमा ठुलो मर्का त पर्यो नि सर। कसरी लिनुभएको छ उहाँहरूको आक्रोशलाई, के भन्नुहुन्छ तपाईँले?
होइन, त्यो अवश्य पनि आन्दोलन आफैमा एउटा प्रिय विषय होइन, आन्दोलन अप्रिय विषय नै हो। त्यस कारणले गर्दाखेरि जे जति कुराहरू आन्दोलनले गर्दाखेरि असर परेका कुराहरू त्यसमा हामी सचेत छौँ, संवेदनशील छौँ र यो चाहिँ हाम्रो कारणले मात्र नभइकन यो सरकारकै कारणले गर्दाखेरि भएको हो भन्ने कुरा पनि हामी तपाईँ सबैले बुझ्नुपर्छ र यस्ता कुराहरू आन्दोलनमा हुने गर्छन्, त्यसप्रति हामी दुखी छौँ।
शिक्षक आन्दोलन चल्दै गर्दा शिक्षा मन्त्रीले पनि राजीनामा दिनुभयो। प्रधानमन्त्रीको अभिव्यक्ति शिक्षक मैत्री छैन, शिक्षकलाई अपमान गर्ने, होच्याउने खालको छ, वातावरण बिगार्ने खालको छ, झन् जटिल मोडमा पुगेको जस्तो देखिन्छ शिक्षक आन्दोलन। के भन्नुहुन्छ सर?
होइन, अब कस्तो छ भन्दाखेरि यो सरकारका मान्छेहरू चाहिँ पेसाकर्मी, यो ट्रेड युनियन कर्मी मैत्री हुँदा रहेनछन् भन्ने कुरा विगतको इतिहासले पनि देखाउँछ, होइन? र अहिले पनि हामीले बारम्बार आन्दोलन गऱ्यौँ, सहमति भयो र अहिले पुरा गर्छौँ, भोलि पुरा गर्छौँ भन्नुहुन्छ उहाँहरू। र हामी जायज माग लिएर चाहिँ शिक्षा मन्त्रीसँग पनि दर्जनौँ चोटि बस्यौँ, राजनीतिक पार्टीका चाहिँ पार्टी कार्यालयमा गयौँ, प्रधानमन्त्रीलाई भेटियो, होइन, लगायतका अरू राजनीतिक दलका सचेतकहरूलाई भेटियो। तर पनि उहाँहरूले हुन्छ तपाईँहरूका माग जायज छन्, न्यायपूर्ण छन् भन्नुहुन्छ, तर कार्यान्वयन गर्नुहुन्न, होइन? उहाँहरू चाहिँ यसप्रति शिक्षकका मागहरूप्रति, पेसाकर्मीका मागहरूप्रति उहाँहरू चाहिँ असंवेदनशील हुनुहुन्छ, संवेदनशील हुनुहुन्न। यो कुरा चाहिँ प्रष्ट भइसकेको छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ सर?
अन्त्यमा केही छैन, अब हामी निरन्तर रूपमा शिक्षा ऐन जारी नभएसम्म सडक छोड्दैनौँ, त्यसमा हामी कटिबद्ध छौँ र यसमा चाहिँ सम्पूर्ण विद्यार्थी, अभिभावक, राजनीतिक दल लगायत सबै नागरिक समुदाय सबैलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। यो एउटा बाध्यात्मक परिस्थितिमा सिर्जना भएको यो आन्दोलन हो, हाम्रो रहर होइन। हामी चाँडोभन्दा चाँडो यो समस्या समाधान होस् भन्ने चाहन्छौँ र विद्यालय फर्किएर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पढाउन चाहन्छौँ। कापी जाँच्न बाँकी छ, एसईको 12को परीक्षा गर्न बाँकी छ, त्यसको प्रति हामी अत्यन्तै संवेदनशील छौँ, सचेत छौँ। हस्, धन्यवाद।
धन्यवाद सर।